गरिनुपर्छ भनेपछि यो खोला वास्तविक पातो खोलालाई एउटा संरक्षण गरेर केही बस्तीहरू बस्दै गए। तर अहिले के गरिएको छ भन्दाखेरिमा यो राज्यले 50 सालमा के 26 सालमा सर्वे नापी आयो। 50 सालमा आइसकेपछि आफूले स्थानीय सरकारले आफूले तल आएर बगरमा पातो तल बस पार्कमा बनाएर घरेली बनाएर बेच्नु हुने पोहोर साल पनि घनश्याम पाण्डेको पालादेखि आएर अहिले यो टिकाराम पालाकोसम्म 8 घरले 12 घरले पूर्जा पाएका छन्। त्यही जग्गा यहाँतिर पूर्जा पाउनु हुने यो स्थानीय सरकारले दिने अनि यो माथिल्लो तलेटो अलिक वरपरेटो जग्गा दिन नहुने हुन्छ। यो बहाना बनाइएको छ। बालेन सरकारले त माथिबाट ल्यायो ल्यायो, तर स्थानीय सरकारले अब हामी स्थानीय सरकारसँग लाग्नुपर्छ। मेरो फेरि छुट्टै छ, जोगी 9 नम्बर र 4 नम्बरका वडा अध्यक्ष, 5 नम्बरका वडा अध्यक्ष र मेयर साहबसँग हामीले लिएर तत्काल यो कुराहरू जो छ लाखौँ रुपियाँ करोडौँ रुपियाँ दिएर एउटा संरक्षक भनेर पातु खोला अटो भिलेजदेखि गोटी खोलासम्म पातु खोला संरक्षक आरसिसी भनेर जो एउटा मापदण्ड बनाएर हानिएको छ, यसलाई कायम गर्ने गरेर र अब त्यो एउटा अथवा माथिसम्मको दबाब हो भनेपछि अञ्चल र तिनी नगरपालिकाका जग्गा मान्छेहरू अघि बसेका छन्, नगरपालिकाको जग्गा कसरी आयो, मान्छे बसेका छन्, नगरपालिकाको हो भन्ने नै मान्छेहरूलाई बसाल्ने त्यस्ता भवनहरू बनाउँदासम्म अहिलेसम्म कुनै नगरेर पैसा उठाएर खाने सरकारको विरुद्धमा हामी एकलौटी जानुपर्छ। एउटा कुरा यो तपाईँहरूले फेरि के बुझ्नु होला भनेपछि तपाईँहरूले यही सन्देश दिनु होला हाम्रो गाउँका साथीभाइहरूलाई। हाम्रा फेरि त्यहाँ छुट्टै छन्, यिनीहरू त अञ्चलको जग्गा हुने भयो, यो नगरपालिका हुने भयो, यिनीहरू जाने भए।